क्यास।
म जान्दिनँ है, मेरो
कता दिनुपर्छ लु क्या। आज म एउटा हामीले नबुझेको विषयको खोजमा छु र यो खोज विषय लिएर तपाईँहरूले अन्तिमसम्म हेरेर आफ्नो विचार राखिदिनु पर्ने हुन्छ। यो एकदमै जानकारीमूलक अनि एकदमै बुझ्नुपर्ने कुरो छ हामी पहाडवासीले। र मैले अब यहाँ हाम्रो भाइको टिका टिप्पणी त गरेको होइन, भाइसँग मेरो धेरै पुरानो मित्रता हो र अब भाइसँग आज म सिधा कुरा गर्नुपर्ने छ। तिम्रो बिजनेसलाई म धक्का पार्दिनँ, तिमीले आम्दानी गरेको छौ, खटी खाइरहेछौ, यो राम्रो कुरो हो। र अहिले घरि यो बर्खा मासको समयमा यो माछा चाहिँ कहाँदेखि ल्याएको भाइले?
सिलगढी।
सिलगढीबाट। र सिलगढीबाट आउँदा यो माछा आइसमै आयो?
आइसमा आउँछ।
आइसमै आउँछ। अच्छा, आज तिमी टिस्टामा राखेको यो माछालाई कति दिन भयो ल्याएको?
2 दिन।
कहिले ल्याएको यो?
यो आइतबारको।
आइतबारको माछा। आज कति दिन?
हजुर, 3 दिन भयो।
3 दिन भयो। अनि बिहान तिमीले यो माछा यसमा तौलेर बोकेर हिँडेको, माछा बिग्रिँदैन?
बिग्रिँदैन। यो त छैन।
हँ?
आइसबाट निकालेर ल्याएको।
कान खोलौँ त यसको।
कान त एकदम फ्रेस छ नि।
अब एउटा कुरो नबुझेको चाहिँ यहाँ के छ भाइ भन्दा, पहिला पहिलाको माछावालाहरूले ढाकीमा आइस लगाएर ल्याउँदा पनि माछा बिग्रिन्थ्यो। अहिलेको माछावालाले यसरी खुल्ला माछा बोकेर दिनैभरि यो चर्को घाममा हिँड्दा पनि माछा सडिएको छैन भन्नुको अर्थ यो माछा के कारण सडिएन?
आइसमा राखेकोले सडेन।
अन्त अहिले त आइस छैन तिम्रो।
यो भर्खर निकालेर अब ल्याएको 1-1.5 घन्टा भयो। यो 12 घन्टा चिसो बस्छ।
के कारण 12 घन्टा चिसो?
चिसोले गर्दा, आइसले गर्दा।
हँ? अन्त हाम्रो फ्रिजबाट नि, फ्रिजबाट भाइ सुन न, फ्रिजबाट निकालेको कोको कोला त 12 घन्टा बाहिर फ्रिजमा बाहिर घाममा त चिसो बस्दैन त।
भाउजू लु छिटो आउनुहोस्।
अब लु त्यो आइसको त्यस्तो पावर भए त हाम्रो माछा मासु फ्रिजमा राख्दा त नबिग्रिनु पर्यो।
यो यस्तो हुन्छ, आइसमा चाहिँ अलिकति बत्ती गइहाल्यो भने चाहिँ छिटो बिग्रिन्छ। आइस भनेको यो चाहिँ अब सिल लाउँछ, बरफ ठुल्ठुलो हो, कुचाएर राखेको हुन्छ कि।
त्यो तिमीले टिस्टासम्म बरफमा हालेर ल्यायो, त्यो मैले माने सही छ, त्यहाँसम्म बरफमा आयो। तर टिस्टामा आएकै 3 दिन भयो, 3 दिन बादमा तिम्रो यहाँ आइपुगेर पनि तिमीले आज पनि यो माछालाई आइस बिना बेच्दैछौ, एकदम फ्रेस माल छ। यसमा निन्जा टेक्निक के लगाएको हुन्छ?
केही लगाएको हुँदैन यहाँ आइसमा,
तिमीले लगाएको होइन, तिमीले लगाएको हो भन्दिनँ म, तर यसमा केही न केही खुबी छ भाइ।
केही खुबी छैन। अब हामीले दिन रात बेच्छु।
तिमी त व्यापारी हो नि, तिमी त ल्याएर नाफा खाएर बेच्छौ। तिमीले एक केजीमा 10 20 50 100 कति खान्छ त्यो तिम्रो। तर यो जसले माछा जुन जग्गाबाट फार्मिङ भएर माछा निक्लिँदैछ, मेरो लागि चाहिँ 100मा 100% छ, यो माछालाई नसडिने केही इन्जेक्सन गरेको हुनुपर्छ।
गर्दैन।
होइन भाइ, मलाई विश्वास छैन।
छैन, गर्दैन।
किन भन त, आजभन्दा अगाडि ढाकीमा आइस हालेर ल्याउँदा त माछा बिग्रिँदै थियो, तिमी त बिना आइस फ्रेस माल बेच्दैछ।
पहिला
फेरि यो कति दिनको माछा होला यो? यो त तिम्रो टिस्टा खोलाको त हो नि त होइन, सिलगढी मालदाको हो।
होइन, मालदाको होइन,
सिलगढी आउनै लाग्यो होला यो माछालाई 3 दिन 4 दिन।
त्यो रेगुलेटर मार्केट, रेगुलेटर।
सिलगढी आउनै 3-4 दिन त लाग्यो नि त ठुलो गाडीमा माछा ल्याउनु।
आउँछ।
मलाई दालमा काला लाग्दैछ अस्ति दिन माछामा भाइ।
भाउजू आउनु।
म त नराखौँ पो भन्दैछु त माछा त, अब यहाँ यो हाम्रो स्टाफहरूले खान्छ भनेर राखेको। मलाई चाहिँ माछा खानु चाहिँ डर लागिरहेछ है भाइ, सिधा कुरो है।
केही हुँदैन दादा, एक दिनको यो बिक्री हुने भए पो तपाईँले नराम्रो दिएर जान्छु।
अह
डेलीको हाम्रो बिक्री हो डेली।
होइन होइन होइन,
अब यहाँ त के छ र,
तिमी त बेचिरहेको छौ नि, तिमी त मजाले बेच न, तिमी त बिजनेस गरेको हो, तिमीले त आफ्नो व्यवसाय गर्दैछौ, तिमीलाई मैले नगर भनेको छुइनँ, गर व्यवसाय। तर यो माछा किन यसरी टिक्यो? यो त टिकाउ माछा भयो नि त, टिकाउ एकदम गरम महिनामा पनि एकदम टिकाउ माछा। कुन देशबाट आएको माल आइस बेगर टिकाउ भएको छ अन्त, बाटाको माछा जस्तो भइरहेछ अन्त। त्यो खुबी चाहिँ के छ लु हेर त, कति दिनको माछाको यी एकदम फ्रेस छ, हिजो निकालेको जतिकै छ यो माछा।
दाल में काला त नहीं है।
नहीं है।
होइन भाइ, तिमीले हेर, यसलाई खोज तलास गर्नुपर्छ। तिमी एउटा बिजनेस गर्छौ, तिम्रो कस्टमर
यो होइन नि, अब यस्तो के हामी सिलगढीमा सोध्यो, खोजपुछ गरेको हो, यसमा केमा आउँछ भनेर। यो त आइसैमा राखेर उताबाट चाहिँ प्याकिङ भएर आउँछ नि त।
आइसमै आउँछ।
त्यसमा केमिकल सेमिकल केही हाल्दैन नि त। हामीले दिन रात अब यही हाम्रो मालिक डिलर छ त्यस्तो खालको। अब ऊ कसको सिक्किम गान्तोक कहाँ कहाँ जान्छ अन्त पहाडलाई।
हेर, सब्जी पनि हामीलाई कुन दिनको सब्जी सिलगढीमा हरियो बनाएर पठाउँछ, हेर है भाइ,
अहिले कोल्ड स्टोरमा राख्यो भने चाहिँ हो त्यो चिज राम्रो।
हेर के को कोल्ड स्टोर भाइ, इन्जेक्सन हानेर हरियो बनाएर पठाउँदैछ सब्जी, तरबुजहरू। भनेपछि यो माछामा पनि कसरी विश्वास गर्ने अब हामी?
यो त पानीको कुरा हो क्या, यहाँ यो पानीको कुरा
यो झन् छिटो सडिनु पर्ने हो त गरममा त।
त्यो त बुझ्यो।
जाडो महिनामा भए म ठिक थियो मान्थेँ, अहिले यहाँ हेर त, मै हपहप तिमी हपहप भइरहेछ, हिँड्दै हिँड्दै पसिना आउने घाम लागिरहेछ, बिग्रेको छैन।
हो नि,
लु साथीहरू, यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो यो विषय चाहिँ? यो सोच्नुपर्ने विषय हो। मैले उसको व्यवसायलाई बिगारेको होइन है, तिमीलाई मैले व्यवसाय, ओ माछा पुच्छर डल्लै हो सर, मैले तिम्रो व्यवसायलाई बिगारेको होइन भाइ, बुझ्यौ? तिम्रोबाट हामीले माछा खसी खाएको धेरै भयो।
हो नि,
हेर, तिमी गर, व्यवसाय गर्नुपर्छ, बेरोजगारीको समस्या व्यवसाय गर्नुपर्छ हामीले, बेरोजगारीको समस्याको हल हुन्छ।
हो नि,
म त हाम्रै नेपाली दाजुभाइलाई पनि गरी खाऊ है भन्छु। माछा बेच्दा पनि हुन्छ, कुखुरा बेच्दा पनि हुन्छ, होइन, पत्रु बेच्दा पनि हुन्छ, व्यवसाय गर्नुपर्छ, खानुपर्छ। तर कस्तो चिजको व्यवसाय गर्दैछ हामीले, त्यसलाई पनि खोज्नु पऱ्यो नि त। तिमीले आज दिनमा 1 क्विन्टल माछा बेच्दैछौ यो बस्तीमा, तिमीलाई नाफा छ, तर भोलि त्यो 1 क्विन्टल खाने कस्टमर चाहिँ मर्दै गएर घट्यो भने त कसले खाला त तिम्रो माछा? त्यहाँबाट त तिम्रो व्यवसाय त मरेन। यो आवाज
चिज चाहिँ राम्रो ल्याएर खिलाउनु पर्छ नि त।
तिमीले एकदम मन्डीमा सोधखोज गर है भाइ, सिधा कुरा।
ल
तिमीले पनि त्यसै त ल्याएको होइन भन्नु।
अँ
मलाई पहाडमा यो प्रश्न आउँदैछ, यो माछा कति दिनको माछा किन यसरी फ्रेस बस्यो भन्ने प्रश्न आउँदैछ, यसमा के हालेको छ छैन, अब यसको टेस्ट जाँच पडताल गर्नुपर्छ भाइ।
अँ अँ
हुँदैन हामी जहिलेको तहिले लाटा भएर माछा खायो बस्यो गरेर त भएन नि त, होइन?
भएन।
र यो विषय तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्। अहिले घडी चाहिँ हाम्रो पहाडको एमएलए एमपी जो पनि हुनुहुन्छ, जति पनि पहाडमा आउँछ, सिक्किममा त टेस्ट हुन्छ, सिक्किमको अलगै ल्याब टेस्ट के के गर्नुहुन्छ, अलग स्टेट। दार्जिलिङ कालिम्पोङ एकदमै छाडा, एकदमै छाडा, जस्तो पायो त्यस्तै चिज ल्यायो बेच्यो हामीले खायौँ, होइन? यो विषयमा हाम्रो पनि त खोज तलास हुनुपर्छ। किन आज बेसी मात्रामा मान्छे क्यान्सर भइरहेको छ, किडनी भयो पेसेन्ट भइरहेको छ, किन मान्छे बेसी मात्रामा बिमार भइरहेछ? यो विषयहरू हामीले बुझ्यो बुझेन नि त। ब्रोइलर आउँछ तलैबाट, सब्जीहरू आउँछ तलैबाट, यो माछा हेर्नुहोस्, अब माछा त हाम्रो हिल्समा त देख्दिनँ म त, यत्रो यत्रो माछा त हुँदै हुँदैन, यो त डाइरेक्ट सिलगढीको। सिलगढी आउनु कति दिन लाग्यो र सिलगढीबाट अहिले यहाँ आएर अहिले काट्दा पनि कान रातै छ, खुबी के छ माछामा? र यो विषयहरू चाहिँ तपाईँहरूले एकदमै खोजिदिनुहोस्, यो भिडियो सेयर गरिदिनुहोस्।
भाँडा भाँडा
हाम्रो जति पनि अहिले सरकारमा मान्छे छ उहाँहरूले यसको खोज तलास होस् भन्छु म चाहिँ। ल्याब टेस्टहरू गर्नु पऱ्यो नि त, कहाँ कहाँ लगेर टेस्ट गर्ने हो कि होइन? अब अहिले फुडको विषयमा कुरा गऱ्यो भने कतिजना हाम्रो डिपार्टमेन्टले होटल व्यवसायहरूतिर गएर चेकिङ गर्नुहुन्छ, त्यो चेकिङ गर्नु जायज हो, तर यो विषयहरूलाई पनि चेकिङ गर्नुपर्छ, जरुरत छ। माछा कसरी ल्याउँदैछ, हिल्समा कुन चाहिँ माछा आउँदैछ, कस्तो चिज बिक्री हुँदैछ भन्ने विषय पनि तपाईँहरूले जाँच गरिदिनुहोस् भन्न चाहन्छु है। र यो विषयलाई तपाईँहरूले सेयर गरेर चाहिँ त्यहाँसम्म पुऱ्याइदिनुहोस्। अनि तपाईँहरूको आफ्नो विचार पनि राख्नुहोस् है। माछा मिठो भयो भनेर खाएर मात्रै पनि हुँदैन है माछा है। यसले हामीलाई कस्तो खालको हेल्थलाई फाइदा दिन्छ या दिँदैन त्यो जान्नु जरुरी छ। किन म अस्तिदेखि सोच्दैछु, हेर्दैछु, यहाँ हामी एक दुईजना गाउँमा कुरा पनि भयो, लु हेर कहाँको माछा आएको छ, करिबन एक हप्ता भयो आइस हालेर ल्याएको भन्छ, ठिक छ, तर यहाँ माछा अहिले पनि जस्तोको तस्तै छ। बडो गजबको कुरा छ यो है। यो विषयलाई सोच्नुपर्छ हामीले र यो भिडियो चाँडै तपाईँहरूले सेयर गरिदिनुहोस्, उहाँहरूसम्म पुऱ्याइदिनुहोस्। यसको जाँच पडताल हुनैपर्छ। दार्जिलिङ कालिम्पोङमा आउने माछाको जाँच पडताल हुनुपर्छ। त्यसरी जे पाए त्यही चिजहरू हामीले आँखा चिम गरेर विश्वास गरेर खाइरहेको छौँ र हाम्रो हेल्थ, हाम्रो आउने जेनेरेसनको नानीहरूलाई हामीले दिइरहेको छौँ। त्यो नानीहरूको भविष्य चाहिँ के होला, यो विषयलाई चाहिँ हामीले बुझ्नु जरुरी छ है। तपाईँको विचार लेखिदिनुहोस् होला। तिमीले ढाकीमा आइस हालेर ल्याएको भए चाहिँ म मान्थेँ।
यसरी त अलिकति छिटो हावामा चाहिँ यति छिटो गलिहाल्छ आइस। आइस हुन्छ नि।
अब यो बोरामा हामीले सुँगुर काटेर बोरामा बोकेर हिँड्यो भने बेलुकासम्म त माछा गनाउँछ त मासु, तिम्रो गनाउँदैन। के खुबी छ तिम्रो?
यो चाहिँ चिसोबाट चाहिँ अब निकालेर ल्याएको कि।
होइन भाइ, यो अचम्मको कुरा छ। आइस हाल्छ नि तिमीले, घरसम्म त आइसमै छ होला तिम्रो, तिमीले राखेको छौ आइसमै राखेको छौ, तर डुलाएर हिँड्दा हिँड्दा बेलुकासम्म यो गनाउँदैन भनेको के कारण चाहिँ, के खुबी छ?
गनाउँदैन। त्यही त अब यो आइसले चिसो बस्छ, यसको 12 घन्टा खुबी हुन्छ, 12 घन्टासम्म चिसो बस्छ यसको। यो
होइन भाइ, छक्कै पर्ने कुरा नगर है। हामीले अन्त सुँगुर काटेर बोकेर हिँड्दा त बेलुका बिक्री भएन भने त आधी बाटोमा 12-1 बजी त मासु गनाइहाल्छ त।
त्यो चाहिँ अब यस्तो हुन्छ, गरम चिज हो।
हाम्रो सुँगुर त यहाँ लाइभ काटेको हामीले।
काटेको ठिकै छ, लाइभ काटेको, बाँकी त्यो चाहिँ गरम चिज हो, छिटो बोसोले गर्दा छिटो गनाइहाल्छ।
राम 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 भाइ, तिम्रो कहानी त मैले बुझ्नु सकिनँ। अब यो कहानी हाम्रै दर्शकले बुझ्छ। लु कहाँ गयो, कहाँ गयो, कहाँ गयो, खोइ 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 कहाँ छ त, खोइ यो के भयो? यो यी छैन त दाँत, फुक्ले त दाँत यो त।
खोइ को नि
हाँस अब यहाँ दाउरा चिर्नुपर्छ, दाउरा ग्यास सिलिन्डर छैन। खोइ कता गयो, खै कता कहाँ छ, कहाँ छ, खोइ यो के हो? यो के भएको यो? यी लु ग्यास सिलिन्डर छैन, दाउरा चिर्नु पर्ने, खोइ बन्चरो अन्त छैन त। लु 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 यो छिटो गरौँ। बन्चरै टुङ्गोको छैन, बन्चरै टुङ्गोको छैन। लु हेरौँ त, दाउरा चिर्ने बेलामा, भात पकाएर खानुपर्ने बेलामा काट्नुपर्ने।
यो कि यसको सिधै
काट न, काट काट न, काट कि काटेर भए पनि बनाउनु त पऱ्यो नि त यसलाई। आम्मामा, हँसिया त्यो के हो?
यो करुवा
फालीको लागि कसको अर्डरमा हो? गाउँले दाजुको अर्डर?
अमृत भाइको।
हो? खोइ खोइ आच्चै बन्चरो।
मलाई भन्छ मैले ल्याएको हो।
यो चाहिँ दाउरा चिर्ने बन्चरो, चिलाउनेको ठोटा चिर्ने। राम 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 राम। थैट, ऊ यत्रोले त चिरेको छैन चिलाउने, तिम्रो यत्रोले चिर्ला? यत्रो त छ मेरोमा एउटा। यसको कति? हँ? हो, महँगो भयो नि हौ यो। तिम्रो सानो रहेछ नि बन्चरो, ठुलो भए त लान्थेँ नि। त्यो खालको छैन ठुलो? त्यो त 500मा ल्याएको मैले, माल बजारबाट ल्याएको, यो मेटली जाँदा ल्याएको। यो त 500 600 त महँगो भयो।
काटिदिनु नि। फलाम हालेर।
लु 400 दिएँ क्यास यसको। ल ओ 400 क्यास दिएँ होइन, लिएर म हिँडेको घर। यो बनाइराखिदेऊ ठुलो, हिँडिहाल्ने नि त म त भाउजू।
यो चाहिँ
भरे भोलि आउँछु ल्याउनु, बनाइराखिदिनु।
हिजो कि मितको नम्बर भयो, म त्यो नम्बर हेर्नु जान्नु न, मलाई नम्बर माग्छ अन्त।
तट, घरकै मान्छेको नम्बर छैन भन्ने भाउजू तपाईँ अल्छी।
म नम्बरै त चिन्दिनँ, म कसरी नम्बर दिनु?
कता हिँड्नु आँटेको?
खोइ दबाई थप्नु जानु आँटेको।
दाउरा?
दबाईको।
कहाँ?
टिस्टा, ए टिस्टा अरे चक्ले।
लु यो बाटो खर्च क्यास।
म जान्दिनँ है, मेरो
कता दिनुपर्छ? लु क्यास गुरुजी। अलिक ठुलो हुनुपर्थ्यो तर मलाई यो यसले चिलाउने फुटाउँदैन, ऊ 30 मात्रै फुटाउँछ यसले।
मलाई चाहिएको चाहिँ एकदम बडे मनको। फङ लगाइ होस् न एकै सर्टमा एक।
बनाउँछु कि।
लु त।
अन्त फोन गर्छु।
फोन गर्नु ल मलाई, आज नै बनाउनु है।
अब यो त हेर्नु मान्छे छ नि, ग्यारेन्टर।
आज र भोलिमा त मलाई चाहियो त हौ हतियार।
मेरो पनि भोलि 10 बजीसम्म छवटा सिकल बनाउनु पर्छ।
सिआरपी।
ओ।
ओइ।
हरिसे।